दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकले विधेयक पारित गरेको हो। विधेयकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले फरक मत राखेका छन्। शिक्षा विधेयकका केही प्रावधानहरूलाई लिएर निजी विद्यालय सञ्चालकहरू पनि आन्दोलनमा उत्रिएका छन्। पारित भएको विधेयक अब संसद बैठकमा पेश हुनेछ। गिरिबन्धु टी स्टेट सहित एउटा प्रयोजनमा हदबन्दी छुट लिएर घर जग्गा कारोबारका निम्ति बेच्न खोज्नेलाई प्रतिबन्ध लगाउँदै संसदीय समितिबाट भूमि विधेयक पारित भएको छ। कृषि सहकारी तथा प्रकृति स्रोत समितिको बैठकबाट विधेयक बहुमतले पारित गरिएको हो। माओवादी र रासोपाले विधेयकमाथि फरक मत लेख्ने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिदेखि चासो राख्दै आएको गिरिबन्धु सहितका उद्योगका जग्गा घर जग्गा कारोबारीलाई दिन मिल्ने गरी ल्याएको विधेयक संशोधन सहित पारित गरिएको हो। अब प्रतिनिधि सभाले अनुमोदन गरेमा उक्त विधेयक राष्ट्रिय सभामा पठाइनेछ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधन गर्ने बाचा अनुसार सरकार अगाडि नबढेको भन्दै आक्रोश पोखेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले यही कारण आफूहरूले गाली खानु परेको समेत बताए। उनले अब कांग्रेस र एमाले मात्रै यसमा छलफल गरेर नहुने भन्दै माओवादीलाई पनि जोड्नु पर्ने र त्यसका लागि आवश्यक भए संसदमा संयन्त्र समेत बनाउन सकिने प्रस्ताव अघि सारेका छन्। भारत र चीनले लिपुलेक हुँदै व्यापार गर्ने सहमति गरेको प्रति सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्तापक्षी र विपक्षी दलका सांसदहरूले भारत चीन सम्झौताको विरोध गरेका हुन्। उनीहरूले नेपालको तर्फबाट कडा प्रतिवाद गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। कालापानी, लिपुलेक र लिपियाधुरा आफ्नो भएको नेपाल सरकारको दावी समेत भारतले अस्वीकार गरेको छ। नेकपा माओवादी केन्द्रले लिपुलेकबाट व्यापार खोल्ने भारत चीन सहमतिबारे सरकारसँग जवाफ मागेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले भारत र चीनबीच नेपाली भूमि लिपुलेक भएर द्विपक्षीय व्यापार खोल्ने सहमति भएको विषयबारे सरकारले संसदलाई जानकारी गराउनु पर्ने माग गरेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सम्पर्क कार्यालय स्थापना गरेकी छन्। काठमाडौँको थापा गाउँमा कार्यालयको स्थापना गरिएको हो। मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको कार्यालयको नामबाट उक्त भवनको उद्घाटन गरिएको हो। पार्टी र राजनीतिमा पुनः सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको सङ्गठन र जनताको बहुदलीय जनवादको विस्तार गर्न भन्दै आफ्नै संरक्षकत्वमा बेग्लै संयन्त्रको अभ्यास सुरु गरेकी हुन्। त्यस क्रममा भण्डारीले आफूले निरन्तर एमालेकै कार्यकर्ता भएको र काम गर्न चाहेको बताएकी छन्। उनले पार्टीले आफूलाई रोक्न खोजे पनि निरन्तर काम गरिरहने बताएकी छन्। सहकारी ठगी अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 34 लाख जनताले हस्ताक्षर गरेका छन्। उक्त पार्टीका प्रवक्ता मनिष झाका अनुसार हस्ताक्षर सङ्कलन जारी रहेको र अहिलेसम्म 34 लाख जनताले हस्ताक्षर गरेका हुन्। साथै अभियानको लागि राष्ट्रिय रकम 65 लाख सङ्कलन भएको र हस्ताक्षर सङ्कलन अभियान पश्चिमदेखि पूर्वी नेपालको यात्रामा निस्किएको रासोपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बिहिबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। दुवै दलले भिजिट भिसा प्रकरणमा गत जेठ 13 गतेदेखि नै संसदमा विरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको साटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संविधानको रक्षा गर्नुपर्नेमा आजको सरकारले त्यसको अपमान गरिरहेको बताए। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गरेको र उपसभामुख इन्दिरा राणा मगरमाथि अङ्क गणितीय खेल खेलेको आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। एनआरएन लक्जेमबर्ग लगायत नेपाली सङ्घ संस्थाद्वारा संयुक्त रूपमा बुधबार आयोजित सम्मान तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै घिसिङले राजनीतिक सही नभएसम्म मुलुकले फड्को मार्न नसक्ने बताएका हुन्। अमेरिकाको संसदीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनको पक्षमा आदेश दिँदै झन्डै 7,000 नेपालीको टेम्पोररी प्रोटेक्टेड स्टेटस TPS सुविधा तत्काल अन्त्य गर्न अनुमति दिएको छ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नो देशमा बसिरहेका नेपालीले यही अगस्त 5 सम्म मात्र TPS सुविधा पाउने निर्णय गर्दै देश छाड्ने तयारी गर्न भनेको थियो। अदालतले अनुमति दिएसँगै यो म्याद सकिएका 7,000 नेपालीलाई अमेरिकाले देश निकाला गर्ने प्रक्रिया अघि बढाउने सम्भावना छ। र अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलामा नेपालले शुक्रबार पाकिस्तान साइन्ससँग खेल्दैछ। प्रतियोगितामा 11वटा टोली छन्। सहभागी हरेक टोलीले लिग चरणमा 6वटा खेल खेल्नेछन्। टप एन्ड T20 श्रृङ्खलापछि अस्ट्रेलियामै नेपालले अभ्यास खेल पनि खेल्नेछ। ICT T20 विश्वकप छनौटका तयारी स्वरूप नेपालले टप एन्ड T20 श्रृङ्खला र अभ्यास खेल खेल्न लागेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।